झिसमिसेमै ओइलाउन थालेको सागको मुठामा पानी छम्किँदै प्रकाश अधिकारीले हाट बजारको कोलाहलमा आफूलाई हराएको महसुस गर्यो। घामको रापले धुलो उडाउँदै थियो। उसको सानो ठेलाको खुइलिएको त्रिपाल छेडेर अनुहार पोल्दै थियो। टाउकोमाथि फन्को मारिरहेको झिङ्गा धपाउन उसले हात झट्क्यो। हातको चालसँगै उसको फाटेको कमिजको बाउलाबाट पसिनाको गन्ध फैलियो। उसले किचिएका गोलभेडाको सानो थुप्रोलाई मिलाएर राख्ने अर्को असफल प्रयास गर्यो। छेउको ठेलामा बसेको चाउरी परेको अनुहार भएको बुढो मान्छे खित्का छोडेर हाँस्यो। "यही कुहिन लागेको गोलभेडा बेच्न बसेको हो प्रकाश? विष्णु शर्माको ट्रक बिहानै आएर बजारभरि छ्यापछ्याप्ती पारिसक्यो। तेरो यो किचिएको माल कसले किन्छ?" प्रकाशले कुनै जवाफ फर्काएन। उसको नजर पातलो हुँदै गएको छालाको पर्समा अड्किएको थियो। भित्रको खालीपनले उसको पेटमा गाँठो पार्यो। देवी र छोरीको अनुहार आँखा अगाडि नाच्न थाल्यो। यो नबिकेको तरकारीको थुप्रो उनीहरूको भोक र आफ्नो असफलताको प्रतीक जस्तो लाग्यो। केही बेरमा एउटा सफा आइरन लगाएको सर्ट लगाएको मान्छे उसको ठेला अगाडि रोकियो। उसको चिल्लो जुत्ताले बजारको धुलोलाई गिज्याइरहेको थियो। "प्रकाश अधिकारी?" उसको स्वरमा अनौठो अधिकार थियो। प्रकाशले टाउको हल्लायो। "मेरो नाम रमेश, म विष्णु शर्माको लागि काम गर्छु।" त्यो मान्छेले एउटा चिसो मुस्कान फ्याँक्यो। "गाउँतिर जग्गा जमिन किन्दैछौँ हामी। किसानको उत्पादन पनि सोझै उठाउँछौँ। तिमी जस्तो बजार बुझेको मान्छे चाहियो। गाउँलेहरूलाई जग्गा बेच्न वा हाम्रो कम्पनीलाई मात्रै सामान दिन मनाउन सक्छौ? रमेशले एउटा अङ्क सुनायो। त्यो अङ्क यति ठूलो थियो कि प्रकाशको कान एकछिनसम्म बजे जस्तो भयो। ऋण तिरेर पनि केही महिना घर चल्ने पैसा। उसको आँखा अगाडि काठमाडौँको बाहिरी चक्रपथमा बनेको विष्णु शर्माको विशाल सिमेन्टको गोदामको तस्बिर आयो। सफलताको चिसो, निर्दयी तर अकाट्य प्रतीक। भोलिपल्ट बिहान अझै बढी हताश भएको प्रकाशले अलिकति बिग्रन थालेको तरकारीको बोरा एउटा रेस्टुरेन्टको पछाडिको गल्लीमा पुर्यायो। उसले रेस्टुरेन्ट साहुबाट अलिकति पैसा बैना पनि लिइसकेको थियो। साहुले बोराको मुख खोल्ने बित्तिकै नाक खुम्चायो। उसले एउटा गोलभेडा उठाएर औंलाले थिच्यो। त्यसबाट गन्हाएको रस निस्कियो। "यस्तो सडेको सामान बेच्न ल्याउने ठग! पुलिसलाई खबर गरिदिउँ?" प्रकाशको अनुहार रगत छाडेर सेतो भयो। बैना लिएको पैसा उसले अघिल्लो रात नै घर खर्चमा सकेको थियो। अपमान र हारको भारीले उसको ढाड कुप्रियो। ऊ चुपचाप त्यहाँबाट फर्कियो। घरको चिसो भुइँमा बस्दा उसलाई चारैतिरबाट अँध्यारोले घेरे जस्तो भयो। त्यही बेला उसको पुरानो मोबाइलको घन्टी बज्यो। एउटा अपरिचित नम्बर थियो। "हलो, प्रकाश अधिकारीज्यू बोल्नुभएको?" फोनको अर्को छेउबाट एउटा शान्त र स्पष्ट महिलाको आवाज आयो। "हो, को बोल्नुभयो?" "मेरो नाम अञ्जली थापा। म एउटा कृषि सहकारीबाट बोल्दैछु। मैले तपाईँलाई हाट बजारमा देखेकी थिएँ। विष्णु शर्मा जस्ता ठूला व्यापारीको चेपुवामा परेका हामी जस्ता साना किसानलाई दुःख लाग्छ। प्रकाशले मनमनै हाँस्यो, अर्को एक आदर्शवादी। "हामीले मिलेर एउटा सामुदायिक खेती सुरु गरेका छौँ।" अञ्जलीको आवाजमा दृढता थियो। "एकपटक हाम्रो फार्ममा आएर हेर्नुहुन्छ कि? सायद व्यापार गर्ने अर्को बाटो पनि भेटिन सक्छ।" प्रकाशले फोन राख्यो। उसको हातमा त्यही खाली पर्स थियो, तर अहिले त्यसको तौल झनै बढे जस्तो लाग्यो। एकातिर विष्णुको प्रस्ताव थियो, बेइमानी तर छिटो पैसा, भोलि नै परिवारको पेट भर्ने बाटो। अर्कोतिर अञ्जलीको आदर्शवादी कुरा, ढिलो, अनिश्चित र अपत्यारिलो। उसको नजर भुइँमा रहेको छोरीको फाटेको जुत्तामा गयो। त्यसपछि उसले झ्यालबाट बाहिर हेऱ्यो। पर काठमाडौँको क्षितिजमा बत्तीहरू चम्किरहेका थिए, जहाँ विष्णु शर्माको साम्राज्य फैलिएको थियो। ऊ एउटा यस्तो सम्झौताको बीचमा फसेको थियो जसले उसको आत्मा बेच्न सक्थ्यो र एउटा यस्तो दर्शन जसले सायद एक हप्ता पनि उसको परिवारलाई पाल्न सक्दैनथ्यो। छनौट पीडादायी थियो र कुन बाटो रोज्ने उसलाई थाहा थिएन।
काठमाडौँको धुलो र धुवाँबाट उम्केर आएको बसले प्रकाशलाई एउटा सानो बजारमा ओह्राल्यो। त्यहाँबाट आधा घण्टा हिँडेपछि बल्ल खेतका गहराहरू सुरु भए। हावा सफा थियो, माटोको बास्ना बोकेर आएको। हरेक गरामा हरिया बिरुवाहरू लहरै मिलेर बसेका थिए, मानौ सिपाहीहरूले परेड खेल्दैछन्। प्रकाशको आँखाले भने त्यो सुन्दरता होइन, त्यसमा लुकेको कमजोरी खोजिरहेको थियो। यति धेरै मिहिनत, यति थोरै नाफा, उसलाई यो सबै बेकार लाग्यो। अञ्जली खेतको डिलमा उसैलाई पर्खिरहेकी थिए। उसको पहिरन सामान्य थियो, तर अनुहारमा एउटा बेग्लै चमक थियो। हातमा माटो लागेको थियो, तर उसको मुस्कान सफा थियो। "आउनुभयो प्रकाशजी," उसले न्यानो स्वागत गरी। "आउनुहोस्, म तपाईँलाई हाम्रो संसार देखाउँछु।" अञ्जलीले उसलाई घुमाउँदै सहकारी, तरकारीका टनेलहरू र जडीबुटी रोपिएको पाखो देखाई। उसको हरेक शब्दमा आफ्नो कामप्रतिको गर्व र विश्वास झल्किन्थ्यो। प्रकाशले भने झारा टारिरहेको थियो। उसलाई यो सबै कथा सुन्नु थिएन, कामको कुरा गर्नु थियो। "अञ्जलीजी, तपाईँहरूको उत्पादन राम्रो छ," उसले एउटा छहारीमा बसेपछि कुरा सुरु गर्यो। "तर बजारसम्म पुग्दा यसको मूल्य रहँदैन। मसँग एउटा उपाय छ। उसले आफ्नो योजना सुनायो। अर्गानिकको लेबल लगाउने तर प्रमाणीकरणको झन्झटमा नपर्ने, बजारबाट सस्तोमा किनेको तरकारीसँग मिसाएर बेच्ने, नाफा दोब्बर हुने। अञ्जलीको अनुहारको चमक एकाएक हरायो। उसले प्रकाशलाई एकछिन हेरिरही। यसको मूल्य बिक्रीमा मात्र छैन प्रकाशजी, उसको स्वर शान्त तर दृढ थियो। यसको मूल्य यो माटोमा छ, हाम्रो परम्परामा छ, अनि हामीले एक अर्कालाई गर्ने विश्वासमा छ। प्रकाशलाई झोक चल्यो। उसले भन्यो, आदर्शले पेट भरिँदैन अञ्जलीजी, पैसा कमाउन छिटो बाटो हिँड्नुपर्छ। छिटो बाटोले गन्तव्यमा होइन, खाडलमा पुर्याउँछ, अञ्जलीले जवाफ फर्काई। एकछिनको बहसपछि प्रकाशले जिद्दी गर्यो, ठिक छ, मलाई एउटा सानो पाटो दिनुहोस्, म तपाईँलाई देखाउँछु कसरी थोरै समयमा धेरै उब्जनी गर्न सकिन्छ। अञ्जलीले एउटा सानो खाली जमिन देखाई। उसको आँखामा निराशा थियो, तर उसले केही भनिन। भोलिपल्टै प्रकाशले बजारबाट किनेर ल्याएको सस्तो रासायनिक मल त्यो पाटोमा छर्यो। त्यसको तीखो अप्राकृतिक गन्धले उसको नाक पोल्न थाल्यो, तर उसले वास्ता गरेन। उसले हतार हतार केही कलिला बिरुवाहरू रोप्यो, तर उसको छिटो बाटोले उसलाई साँच्चै खाडलमा पुर्यायो। केही दिनमै उसका कलिला बिरुवाहरू डढेर पेहेला भए। त्यो विषालु रसायन पानीसँगै बगेर छेउको गरामा पुगेछ, जहाँ सहकारीले ठूलो लगानीमा एउटा महत्त्वपूर्ण बिक्रीको लागि बहुमूल्य जडीबुटीहरू रोपेको थियो। त्यो बाली पनि काम नलाग्ने गरी सुकियो। सुरुमा शङ्काको नजरले हेर्ने गाउँलेहरू अब उसलाई खुलेआम घृणाले हेर्न थाले। उनीहरूका आँखामा अविश्वास र रिस थियो। अञ्जली निराश थिए, तर उसले नै अरूलाई सम्झाएर प्रकाशलाई त्यो बिग्रेको जमिन सफा गर्न मद्दत गरी। तर यो घटनाले प्रकाशलाई दुवै संसारमा असफल बनाएर एक्लो पारिदियो। उसको दुर्भाग्य यतिमै रोकिएन। विष्णु शर्माको प्रभावले बजारमा आफ्नो पकड बलियो बनाउँदै थियो। शर्माका एजेन्टहरूले तरकारी ढुवानी गर्ने मुख्य बाटाहरूका गाडीहरू आफ्नो कब्जामा लिए, जसले गर्दा स्वतन्त्र किसानहरूलाई बजारसम्म पुग्न झनै गाह्रो भयो। एक साँझ खेतको असफलताले थिचिएको र ऋणमा डुबेको प्रकाशलाई विष्णुको त्यही एजेन्टले फेरि भेट्यो। यसपटक ऊ प्रकाशको हिलो लागेको थकित अनुहार र चप्पल देखेर मुस्कुरायो। अब त बुझ्नुभयो न प्रकाशजी, मिहिनतले मात्र हुँदैन, उसले भन्यो। प्रस्ताव पहिलेभन्दा झनै आकर्षक थियो। सहरको नयाँ वितरण केन्द्रमा म्यानेजरको पद, राम्रो तलब, सुविधा। शर्त एउटै थियो, उसले अञ्जलीको कमजोर भइसकेको सहकारीलाई उनीहरूको जमिन शर्मालाई बेच्न मनाउनुपर्छ। प्रकाश हिलो र हारले लतपतिएको शरीर बोकेर घर फर्कियो। उसको परिवारको बोझले उसको ढाड कोप्रिएको थियो। देवीले उसको अवस्था देखेर केही भनिन, चुपचाप खाना पस्किदिए। खाना खाइसकेपछि उसले दबेको स्वरमा भनी, एकपटक अञ्जलीजीले भनेकै बाटोमा इमान्दारीले हिँडेर हेर्नुहुन्न? प्रकाशको भित्र दबिएको सबै रिस बाहिर पोकियो। आदर्शले छोरीको फी तिर्छ, त्यही माटो घोलेर खुवाउने हो उसलाई, ऊ चिच्यायो। देवी चुप लागि। त्यो रात घरका सबै सुतिसकेपछि प्रकाश आफ्नो पुरानो फोन हेरिरहेको थियो। स्क्रिनको मधुरो उज्यालोमा विष्णुको एजेन्टको नम्बर चम्किरहेको थियो। ऊ आफ्नो चलाखीमा पनि हार्यो, समुदायको बाटोमा पनि हार्यो। यो प्रस्ताव उसको अन्तिम मौका थियो, सुरक्षाको एउटा त्यान्द्रो। तर यसको लागि उसले त्यही मान्छेलाई धोका दिनुपर्थ्यो जसले उसलाई आशाको सानो त्यान्द्रो देखाएकी थिए। उसको औँला कल बटनमाथि घुमिरह्यो। उसको इमान्दारी एउटा धागोमा झुन्डिएको थियो।
त्यो फोन उसको अगाडि टेबलमा थियो, एउटा सानो कालो सर्पझैँ। विष्णुको एजेन्टको नम्बर स्क्रिनमा बल्झिरहेको थियो, उसको कमजोरी र हारको प्रतीक बनेर। उसको औँलाहरू कल बटनतिर बढ्थे अनि फेरि काँपेर पछि हट्थे। हरेक पटक उसले त्यो नम्बर हेर्थ्यो, उसलाई अञ्जलीको शान्त तर दृढ अनुहार याद आउँथ्यो। छिटो बाटोले गन्तव्यमा होइन, खाडलमा पुर्याउँछ। ऊ कतिबेर त्यहीँ बसिरह्यो, उसलाई थाहा भएन। भित्र कोठाबाट देवीको मौनताले उसलाई झनै घोचिरहेको थियो। त्यही बेला फोन बज्यो, तर त्यो नम्बर विष्णुको एजेन्टको थिएन। अञ्जलीको नाम चम्कियो। प्रकाशले लामो सास फेर्दै फोन उठायो। प्रकाशजी, एउटा सानो सहयोग चाहिएको थियो। अञ्जलीको स्वरमा कुनै गुनासो थिएन, सधैँझैँ प्रष्ट थियो। काठमाडौँमा एउटा रेस्टुरेन्टमा सामान पुर्याउनु पर्ने थियो। हाम्रो डेलिभरी गर्ने भाइ बिरामी भएछ। तपाईँलाई फुर्सद छ कि? यो प्रस्ताव प्रकाशको लागि त्यो कोठाको निसासिएर निस्कने एउटा बहाना थियो। हुन्छ, म आउँछु, उसले तुरन्तै भन्यो। एक घण्टापछि ऊ तरकारीको क्रेट बोकेको सानो टेम्पोमा अञ्जलीको छेउमा बसिरहेको थियो। काठमाडौँको साँगुरो गल्लीहरूमा टेम्पो गुड्दा ताजा गोलभेडा र धनियाँको बास्ना उसको नाकमा पस्यो। यो बास्ना उसले खेतमा छरेको रासायनिक मलको तीखो गन्धभन्दा कति फरक थियो।
रेस्टुरेन्ट एउटा पुरानो घरको भुइँ तल्लामा थियो, सानो तर सफा। भित्रबाट मसला र ताजा तरकारी भुटिरहेको बास्ना आइरहेको थियो। एक अधवैसे महिला बाहिर निस्किन्। उनको अनुहारमा कामको थकान थियो, तर आँखामा न्यानोपन थियो। उनले अञ्जलीलाई देख्ने बित्तिकै मुस्कुराइन्। "अञ्जली बहिनी, आइपुग्यौ?" उनले अञ्जलीको हात समातिन्। "हजुर दिदी, अलिकति ढिला भयो कि?" "अहँ, तिम्रो तरकारीको लागि त जति बेला पनि कुर्न सकिन्छ।" दिदीले क्रेटबाट एउटा काउली निकालिन् र त्यसलाई सुँघिन्। "आहा, यही माटोको बास्ना! यसले नै त हो मेरो खानामा ज्यान भर्ने।" प्रकाश चुपचाप हेरिरहेको थियो। उसले ती महिलाले बिना कुनै मोलमोलाई पैसा निकालेर अञ्जलीको हातमा राखेको देख्यो। त्यहाँ कुनै शङ्का थिएन, कुनै बार्गेनिङ थिएन, मात्र विश्वास र सम्मान थियो। उसलाई बजारको त्यो व्यापारी याद आयो जसले उसको कुहिन लागेको तरकारी भुइँमा फालिदिएको थियो। त्यो अपमानको रापले उसको अनुहार फेरि तातो भयो। त्यो सानो इमान्दार लेनदेनमा प्रकाशले केही ठूलो कुरा देख्यो। सहकारीको शक्ति उनीहरूको माटोमा मात्र थिएन, उनीहरूले एक अर्कासँग र ग्राहकसँग बनाएको विश्वासमा थियो। यो त्यस्तो सम्पत्ति थियो जसको नक्कल विष्णु शर्माले गर्न सक्दैनथ्यो। उसलाई पहिलो पटक लाग्यो, छिटो बाटो मात्र एउटा विकल्प होइन रहेछ। त्यो साँझ ऊ आफै अञ्जली कहाँ गयो। उसको मनमा एउटा नयाँ उत्साह थियो। "अञ्जलीजी, मसँग एउटा योजना छ।" उसले आफ्नो सहरको ज्ञान प्रयोग गरेर सिधै ग्राहकको घरसम्म तरकारी पुर्याउने डेलिभरी रुट बनाउने प्रस्ताव राख्यो। यसले विष्णुको नियन्त्रणमा रहेको ढुवानी सञ्जाललाई बाइपास गर्न सक्थ्यो। उसले हाट बजारमा एउटा सानो स्वतन्त्र स्टल भाडामा लिने जिम्मा पनि लियो। अञ्जलीले उसको आँखामा पहिलो पटक देखिएको त्यो इमानदार चमकलाई विश्वास गरी। केही दिनको दौडधुपपछि प्रकाशले हाट बजारको एक कुनामा सानो स्टल पायो। उसले सहकारीबाट ल्याएको ताजा तरकारी मिलाएर राख्यो। एक घण्टापछि उसलाई पहिलो पटक इमान्दारीले कमाएको पैसाको स्वाद कस्तो हुन्छ भन्ने थाहा भयो। उसले गर्वले छाती फुलायो। त्यही बेला उसले त्यही बुढो व्यापारीलाई देख्यो जो बजारमा वर्षौंदेखि बसेको थियो। प्रकाश आफ्नो सानो सफलताको उन्मादमा थियो। ऊ बुढो छेउ गयो। "हेर्नुस् बाजे, इमानको व्यापार पनि चल्दो रहेछ," उसले अलिकति घमण्डका साथ भन्यो। बुढो व्यापारीले उसलाई हेरेर केही बोलेन, मात्र एउटा अनौठो मुस्कान दियो। उसको चनाखो आँखाले प्रकाशको स्टल र त्यहाँ झुमिएका केही ग्राहकहरूलाई नापिरहेको थियो। तर त्यो आशाको झिल्को धेरै बेर टिकेन। 2 दिनपछि बजार ठूला ठूला पोस्टरले भरिएको थियो। विष्णु फ्रेस अर्ग्यानिक्स, सस्तो र स्वस्थ। विष्णु शर्माले आफ्नै अर्ग्यानिक ब्रान्ड सुरु गरेको थियो र उसको मूल्य प्रकाशको भन्दा निकै कम थियो। त्योभन्दा नराम्रो तब भयो जब नगरपालिकाको एक कर्मचारी उसको स्टलमा आयो। "यो स्टलको साइज नियम अनुसार छैन," कर्मचारीले एउटा नयाँ कागज देखाउँदै भन्यो। "तपाईँले यो तुरन्तै हटाउनुपर्छ।" रातारात बनेको त्यो नयाँ नियमले प्रकाशको स्टललाई अवैध बनाइदिएको थियो। ऊ स्तब्ध भएर उभिँदा विष्णुका चिल्लो गाडी लगाएका एजेन्टहरूले उसका नयाँ ग्राहकहरूलाई भेटेर अवैध व्यापारीसँग सामान नकिन्न सल्लाह दिइरहेका थिए। विष्णुले प्रकाशको सानो जितलाई नै उसको विरुद्धको हतियार बनाइदिएको थियो। प्रकाश आफ्नो खाली, अब काम नलाग्ने स्टलको छेउमा निराश उभिरहेको थियो। उसको अगाडिबाट विष्णु फ्रेस अर्ग्यानिक्सको लोगो लगाएका चम्किला ट्रकहरू विजयी सेनाझैँ बजारमा गुडिरहेका थिए। उसले बल्ल बुझ्यो, यो लडाईँ इमान्दारी र बेइमानीको थिएन, यो त एउटा सानो प्रयास र सङ्गठित भ्रष्ट शक्तिको थियो। ऊ हारेको मात्र थिएन, उसलाई योजनाबद्ध तरिकाले निमित्यान्न पारिएको थियो। ऊ फेरि शून्यमा आइपुगेको थियो, तर यसपटक उसले आफूसँगै एउटा सिङ्गो समुदायको आशालाई पनि डुबाएको थियो।
घरभित्रको मौनताले कान खान्थ्यो। प्रकाश एउटा पुरानो कुर्सीमा त्यसरी बसेको थियो, मानौ उसको शरीरभित्रको सबै हाडखोर कसैले निकालिदिएको छ। झ्यालबाट छिरेको धुलोको कण उसको काँधमा बसेको थियो, उसको हार जस्तै गहरो। ऊ फेरि शून्यमा आइपुगेको थियो, तर यसपटक उसले आफूसँगै एउटा सिङ्गो समुदायको आशालाई पनि डुबाएको थियो। देवी कोठाभित्र पसिन्। उनको चालमा कुनै हतार थिएन, न त अनुहारमा कुनै आरोप। उनी उसको छेउमा आएर बसिन्, कुनै गुनासो बिना। उनले आँगनबाट टिपेको एउटा सानो सुकेको सयपत्री फूल उसको हातमा राखिदिन्।
फूलको पत्र पत्र सुकेर खुम्चिएको थियो, तर त्यसको पहेँलो रङ अझै मरेको थिएन। बुवाले भन्नुहुन्थ्यो, माटोले इमान्दारी चिन्छ। देवीको स्वर मसिनो थियो, तर त्यो मौनतामा प्रष्ट सुनियो। प्रकाशले त्यो सुकेको फूललाई हेर्यो। उसको औँलाले त्यसको पत्रलाई छोयो। अचानक उसको दिमागमा सबै कुरा एकै ठाउँमा आएर ठोक्कियो। उसको अपमानजनक असफलता, गाउँलेहरूको धैर्य, त्यो रेस्टुरेन्टकी दिदीको अनुहारमा देखिएको विश्वास, विष्णु शर्माको सङ्गठित शक्ति र उसको बुवाको यही सरल वाक्य। बुवाको भनाइको अर्थ कुनै एउटा व्यक्तिको इमान्दारी थिएन, त्यो त एउटा ठूलो प्रणालीको इमान्दार हिस्सा हुनु थियो। साँचो शक्ति एक्लो चतुर्याईमा होइन, सामूहिक एकतामा थियो। ऊ एउटा लडाईँ जित्न खोजिरहेको थियो, जबकि उसले त एउटा समुदाय बनाउनु पर्थ्यो। ऊ एउटा झारपात बनेर हुर्किन खोजिरहेको थियो, जबकि उसले त जङ्गलको हिस्सा बन्नु पर्थ्यो। यो नयाँ स्पष्टताले उसको शरीरमा एउटा अनौठो ऊर्जा भरिदियो। ऊ उठ्यो। उसको आँखामा अब निराशा होइन, एउटा शान्त सङ्कल्प थियो। अर्को दिन ऊ गाउँ फर्कियो, एउटा धूर्त व्यापारीको रूपमा होइन, एउटा विनम्र साझेदारको रूपमा। उसले सबैलाई भेला गर्यो र आफ्नो गल्ती स्वीकार गर्यो। मैले छिटो बाटो खोजेँ र हामी सबैलाई खाडलमा पुर्याएँ, तर अब म तपाईँहरूसँगै माटोमा काम गर्न चाहन्छु। त्यही बेला गाउँको वार्षिक पर्व नजिकिँदै थियो। विष्णुले आफ्नो अन्तिम चाल चल्यो। उसले खबर पठायो, यदि सहकारीले आफ्नो सबै उत्पादन उसले तोकेको कौडीको भाउमा बेचेन भने उसले सहर जाने सबै यातायात बन्द गराइदिनेछ। समुदायको बैठकमा तनावको बादल मडारियो। सबैको अनुहारमा डर र लाचारी प्रष्ट देखिन्थ्यो। त्यही बेला प्रकाश शान्त भएर उभियो। विष्णु शर्माले हामीलाई थर्काइरहेको छैन, उसले सबैतिर हेर्दै भन्यो। उसले हाम्रो कमजोरी देखाइरहेको छ। हाम्रो कमजोरी यो हो कि हामी उसमाथि निर्भर छौँ। उसले एउटा आँटिलो योजना अघि सार्यो। उनीहरूले विष्णुलाई पूर्ण रूपमा बाइपास गर्नेछन्। गाउँका पुराना जीपहरू मर्मत गर्ने, आफन्त र चिन्जानको सञ्जाल प्रयोग गर्ने र अञ्जलीको सम्पर्कमा रहेकी एकजना स्थानीय पत्रकारलाई बोलाएर उनीहरूले आफ्नै पर्व बजार आयोजना गर्ने, सहरलाई आफूतिर बोलाउने र विष्णुको शोषणको पर्दाफास गर्ने। पर्वको दिन समुदायको एकता र स्रोत साधनको अद्भुत प्रदर्शन देखियो। पुराना जीपहरू तरकारीले भरिएर गुड्न थाले। महिलाहरूले मन्दिरको चौरमा रङ्गीन स्टलहरू सजाए। उनीहरू हरेक ग्राहकलाई आफ्नो तरकारी मात्र बेच्दैनथे, आफ्नो कथा पनि सुनाउँदै थिए। पत्रकारको लेखले सहरका जिज्ञासु मानिसहरूलाई गाउँसम्म तानेर ल्याएको थियो र उनीहरूको सङ्घर्षको कथा हावाझैँ फैलियो। साँझसम्ममा उनीहरूको सबै सामान बिक्री भयो। यो जित कसै एकजनाको थिएन, यो सबैको साझा जित थियो। उनीहरूले प्रमाणित गरेका थिए, सामूहिक र नैतिक प्रयास व्यक्तिगत लोभभन्दा धेरै शक्तिशाली हुन्छ। महिनौंपछि हाट बजारको एउटा कुनामा सहकारीको स्टल चम्किरहेको थियो। प्रकाश सफा व्यावहारिक कपडामा सोझो उभिएको थियो। उसको अनुहारमा कामको थकान थियो, तर त्योभन्दा बढी एउटा शान्त गरिमा थियो। ऊ अञ्जलीसँगै ग्राहकहरूसँग कुरा गरिरहेको थियो, अब एउटा सम्मानित अगुवाको रूपमा। उसको ऋण चुक्ता भइसकेको थियो, परिवार सुरक्षित थियो र ऊ आफ्ना सहकर्मी गाउँलेहरूको साथले घेरिएको थियो। उसले बजारको कोलाहलतिर हेर्यो। उसलाई थाहा थियो, विष्णु शर्मा जस्ता शक्तिहरू अझै पनि छन्, कतै न कतै मौलाइरहेका छन्। तर अब ऊ एक्लो सङ्घर्षरत झारपात थिएन। ऊ एउटा गहिरो जरा गाडेको बलियो जङ्गलको हिस्सा थियो र हावामा फैलिएको माटोको त्यो बासना उसको लागि एउटा निरन्तर सुगन्धित सम्झना थियो, जसले उसलाई आफू उभिएको धरातलको गर्व गराउँथ्यो।